यस विशेष राजनीतिक श्रृङ्खला अन्तर्क्रिया कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले यो कार्यक्रममा एकीकृत नेपाल कम्युनिस्ट माओवादी अध्यक्ष कमरेड प्रचण्ड, राजनीति शास्त्री प्राध्यापक कृष्ण खनाल, नागरिक समाजका अगुवा श्याम श्रेष्ठ र मधेस आन्दोलनका एकजना स्थापित लेखक तुलानारायण शाहका बीचमा र यो जनकपुर धामको मारवाडी सेवा समितिको हलमा उपस्थित हुनुभएका सहभागीहरूका बीचमा हामीले एक विशेष राजनीतिक संवाद गर्दैछौँ। लगातार रूपमा देशको शान्ति प्रक्रिया पूरा गर्ने र नयाँ संविधान निर्माण गर्ने विषयमा यस प्रकारका राजनीतिक संवादहरू र अन्तर्क्रियाहरू लगातार रूपमा गर्दै आएको छ। यसै सन्दर्भमा पछिल्लो पटक हामीले संविधान सभाको निर्वाचन 2070 साल मङ्सिर 4 गते घोषणा भइसकेपछि र फेरि दोस्रो संविधान सभाको निर्वाचन गर्नुपर्ने परिस्थिति उत्पन्न भएको विशेष सन्दर्भमा र देश सधैँभर एउटा संकटमा र संक्रमण कालमा रहँदै आएको परिवेशमा फेरि दोस्रो संविधान सभाको निर्वाचन हुन गइरहेको छ र धेरै नेपाली जनताको मनमा फेरि पनि आशंका छ, दोस्रो संविधान सभाको निर्वाचनपछि संविधान बन्छ कि बन्दैन। र पहिलो संविधान सभाको निर्वाचनमा जनतालाई मन नपर्ने कुरा जे भयो त्यही कुरा दोस्रो संविधान सभाकोमा हुँदैन भन्ने के ग्यारेन्टी छ? र यी सबै हुने कारणले खास गरिकन 10 वर्ष भन्दा लामो जनयुद्ध, 19 दिनको जनआन्दोलन र मधेस आन्दोलन सँगसँगै विभिन्न जाति जनजाति आदिवासीहरूले चलाएका आन्दोलनहरूमा नेपाली जनताले नेपाललाई एउटा समुन्नत र सुन्दर नेपाल देख्न चाहेका थिए, त्यो संविधानमा लेखियोस् भन्ने चाहेका थिए। तर त्यो कुरा अपुरो रहन गयो र अपूर्ण हुन गयो। धेरै राजनीतिक कुरा, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी, समानुपातिकता जस्ता कुरा नेपाली राजनीतिमा स्थापित भइसक्दा पनि नयाँ संविधान नबनेका कारणले देश अहिले पनि संक्रमण कालमा छ। र नेपालको पछिल्लो आधुनिक राजनीतिक इतिहासलाई 7 सालदेखि अहिलेसम्म हेऱ्यो भने सधैँभर हामीले सुन्दै आएको एउटै साझा शब्द हो, देश सङ्कटमा छ, देश संक्रमण कालमा छ र कुनै पनि सरकारले 5 वर्ष पुरा काम गर्न पाएको छैन। त्यसका कारणले गर्दाखेरि नेपाली जनताका जनजीविकाका प्रश्न र नेपालको राष्ट्रियता, स्वाधीनता र स्वतन्त्रतामा समेत गम्भीर प्रकारको प्रश्न उठ्दै आएको छ भन्ने आम जनगुनासो छ र यो एउटा वास्तविक सत्य पनि हो। त्यसै सन्दर्भमा हामीले पछिल्लो समय देशको सबैभन्दा ठूलो राजनीतिक शक्ति र 10 वर्षको महान जनयुद्ध सफलतापूर्वक सञ्चालन गरेको एकजना कमान्डर र शान्ति सम्झौतामा हस्ताक्षर गरेको एकजना मात्र कमान्डर हामीसँग रहनु भएको अध्यक्ष प्रचण्ड हुनुहुन्छ र उहाँ देशको सबैभन्दा ठूलो राजनीतिक शक्तिको अध्यक्ष समेत पनि हुनुहुन्छ। र सबै मानिसले यति बेला अब देशमा भएका नेताहरूमध्ये अध्यक्ष प्रचण्डले चाहँदाखेरि केही हुन सक्छ र अध्यक्ष प्रचण्डले हिम्मत नगर्ने हो वा पार्टीभन्दा माथि नउठ्ने वा पार्टी स्वार्थको घेराभित्र मात्र रहने हो भने देशले फेरि पनि निकास पाउन सक्दैन भन्ने आम जनगुनासो आइसकेपछि हामीले देशका प्रमुख सहरहरूमा अध्यक्ष प्रचण्डलाई नै उपस्थित बनाएर र नेपालको नागरिक र राजनैतिक आन्दोलनमा महत्वपूर्ण भूमिका खेलेका विश्लेषकहरूको साथमा राखेर यस्ता अन्तर्क्रियाहरू गर्दै आएका छौँ। हामीले असार 4 गते विराटनगरमा यस्तो खालको कार्यक्रम गरेका थियौँ र अस्ति साउन 23 गते पोखरामा यस्तो कार्यक्रम गर्यौँ र यो तेस्रो कार्यक्रम हो कि जनकपुरमा आज हामीले भदौ 4 गते अध्यक्ष प्रचण्डको उपस्थितिमा र नेपालको राजनैतिक र नागरिक आन्दोलनमा र राजनीतिक अधिकार र नागरिक अधिकारको पक्षमा मुखरित रूपले बोल्दै, कलम चलाउँदै र कहिलेकाहीँ सडकमा डेमोन्स्ट्रेसनमा नि उपस्थित हुँदै आउनुभएका विश्लेषकहरू र राजनीतिक अगुवाहरू प्राध्यापक कृष्ण खनाल र श्याम श्रेष्ठ र तुलनारायण शाहको बीचमा अध्यक्ष प्रचण्डलाई उपस्थित बनाएर उहाँहरूसँग पनि अन्तर्क्रिया गर्ने, त्यो एकहोरो भाषण नभएर प्रत्यक्ष रूपमा तपाईँहरूले सोधेका प्रश्न, तपाईँहरूलाई लागेका जिज्ञासा समेतलाई एड्रेस गर्ने गरी र हामीलाई अनलाइन मार्फत र एसएमएस मार्फत देश विदेशबाट प्रश्न सोधेका ती प्रश्नलाई समेत पनि समावेश गरेर यो कार्यक्रम चलाउँदैछौँ। त्यसकारणले अब म ढिला नगरिकन यो जनकपुरमा तीव्र गर्मी छ, बिहानैको समयमा पनि धेरै गाह्रो भएको छ गर्मीका कारणले, तर त्योभन्दा पनि गाह्रो मङ्सिर 4 को संविधान सभाको निर्वाचन भएर नेपाली राजनीतिक ट्र्याकमा आउला कि नआउला भन्ने सबैभन्दा ठुलो गाह्रो छ। त्यस कारणले नेपालको राजनीतिक गाह्रोलाई गाँठो फुकाउनको लागि मिडियाको तर्फबाट हामीले पहल कदमी लिएको भनेको नेपाली जनतालाई जगाउने र नेपाली जनताले यो 4-5 वर्षको शान्ति प्रक्रियाको कालमा जे भएको थियो र जे जे गरिएको थियो त्यो जस्ताको तस्तै बुझ्ने र जनताले आफ्नो ठाउँबाट लगातार रूपमा खबरदारी गरेर मात्रै नेपालका राजनीतिक दल र नेताहरूलाई ठिक ठाउँमा उभ्याइरहन सकिन्छ र नेताहरूले पनि जिम्मेवारपूर्ण ढंगले आफ्नो जवाफ दिएर जनताप्रतिको उत्तरदायित्व वहन गर्न सक्दछन् भन्ने उद्देश्यका लागि नै यो कार्यक्रम आयोजना गरिएको। त्यसकारणले म अब यो कार्यक्रम एकहोरो भाषण हुने छैन, यो अन्तर्क्रियात्मक अन्तर्वार्ताको अर्को एउटा फर्म्याट जस्तो पनि हो। तपाईहरुले सधैँभर मलाई देख्नु भएको होला एबीसी टेलिभिजनमा शनिबार राति 9 बजे। आज हामीले जनकपुरमा यस ढंगले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र देशभरिका जनताले जनकपुर धाम एउटा ऐतिहासिक थलो भएको र महत्वपूर्ण थलो भएको हुनाले यो तपाईहरु माध्य आज जनकपुरका जनता एबीसी टेलिभिजनको स्क्रिन मार्फत देश विदेशमा रहेका सबै नेपाली जनताका लागि एउटा माध्यम बन्नुभएको छ कि तपाईहरुलाई एउटा अवसर मिल्यो, अवसर हामीले जुरायौं। तर देश तपाईँले सोधेको प्रश्न र तपाईँलाई अध्यक्ष प्रचण्ड, कृष्ण खनाल, श्याम श्रेष्ठ र तुलनारायण शाहले दिएको जवाफ सम्पूर्ण नेपाली जनतालाई, देश विदेशमा रहेका नेपाली जनतालाई हुनेछ। र यति बेला देश विदेशमा रहेका झण्डै 30 लाख भन्दा बढी नेपाली मध्ये जसको इन्टरनेटसँग एक्सेस छ ती सबै मानिसहरूले अनलाइनमा तपाईहरुलाई हेरिरहनु भएको छ कि तपाईँको जनजीविकाको प्रश्न सम्बोधन गर्नका लागि, आफ्नो रोजीरोटीको लागि अमेरिका, अरब र एसियाका विभिन्न देशहरूमा छरिएर रहेका नेपालीहरूले पनि अध्यक्ष प्रचण्डले के भन्नुहुन्छ र जनकपुरका मानिसहरूले, जनकपुरका अगुवाहरूले के भन्दछन् र आगामी संविधान सभाको चुनावपछि देश राजनीतिक स्थिरतातर्फ जान्छ कि जाँदैन भन्ने सबभन्दा ठूलो चिन्ता छ। तिनै कुरामा अब हामीले छलफल गर्दैछौँ। र मैले सर्वप्रथम यो नेपालको राजनीतिक प्रक्रिया, राजनीतिक आन्दोलन र राजनीतिक प्रक्रियामा र पछिल्लो पटक नागरिक समाज र नागरिक आन्दोलन, खास गरिकन 62-63 को जनआन्दोलनमा यो शब्द र नागरिक आन्दोलन भन्ने र नागरिक समाज भन्ने निकै चर्चामा रह्यो। त्यति बेला माओवादीको जनयुद्ध उत्कर्षमा थियो। राजा ज्ञानेन्द्रले सबै शासन सत्ता आफ्नो हातमा टेकओभर गरेका थिए र संसदवादी राजनीतिक दलहरूलाई नजरबन्दमा राखेका थिए। त्यस्तो बेलामा राजनीतिक आन्दोलन उठ्छ कि उठ्दैन र सधैँभर राजा ज्ञानेन्द्रले यसै गरेर बन्द समाज निर्माण गरेर पनि शासन गर्छन् कि भन्ने जस्तो अवस्थामा नेपालका साहसी नागरिक अगुवाहरूले सडकमा उत्रने हिम्मत गरेर नागरिक आन्दोलनका नामबाट नागरिक अगुवाहरू सडकमा आइसकेपछि नागरिक अगुवाहरूको ब्यानरमा संसदवादी राजनीतिक दलहरू सडकमा आए र सँगसँगै माओवादीले घोषित रूपमा नै शान्तिपूर्ण जनआन्दोलन र काठमाडौँ केन्द्रित, सहर केन्द्रित जनआन्दोलन सफल पार्नका लागि ब्याक बेन्चमा बसेर प्लास्टिकका चप्पल, मानिसलाई प्लास्टिकका चप्पल लगाएर र रुखका हाँगा बोकेर देशभरिका सडकमा उतारिदियो। त्यस कारणले गर्दाखेरि 62-63 को अप्रिल जनआन्दोलन सफल भयो। तर त्यसको अगुवाई गर्ने काम नेपालको नागरिक आन्दोलनले गरेको थियो। तर नागरिक आन्दोलनले शान्ति, लोकतन्त्र र शान्ति प्रक्रियाको पूर्णता गर्ने, संविधान निर्माण गर्ने र नयाँ नेपाल बनाउने भन्ने साझा नारा थियो। त्यस सन्दर्भमा भन्दा संविधान सभा संविधान नबनाइकन विघटन भइसकेपछि त्यो कुरा अपुरो रह्यो र जनतामा आज सबभन्दा ठूलो आक्रोश छ भने यो जनआन्दोलन, जनयुद्ध, मधेस आन्दोलनले यति ठूलो आँधीबेहरी सृष्टि गर्दाखेरि पनि हाम्रा हक अधिकार किन स्थापित भएनन् भन्ने कुरामा आक्रोश छ। र सँगसँगै त्यो नागरिक आन्दोलनको अगुवाई गरेको एकजना अगुवाका हिसाबले, राजनीतिक विश्लेषक, लेखक र उहाँ एउटा पत्रकार समेत पनि भएका हिसाबले छोटोमा 62-63 को जनआन्दोलनपछि आजसम्म आइपुग्दा नेपाली जनताले, नागरिकहरूले के चाहेका थिए र नागरिकहरूको खास उद्देश्यमा कहाँनिर प्रहार भयो र आगामी दिनमा नागरिकहरू वञ्चित नहुन सक्ने कारण के हुन सक्छ भन्ने कुराको जवाफ दिनुहुन म विश्लेषक नागरिक अगुवा श्याम श्रेष्ठजीलाई हार्दिक अनुरोध गर्दछु।
हामीले अब यो जुन 7 वर्षको अवधि भयो, 63 सालदेखि यताको यो अवधिको रिभिजिट गर्नु जरुरी छ, त्यसको समीक्षा गर्नु जरुरी छ। कहाँ हामीले बिरायौं, कहाँ हामीले राम्रो गर्यौं, त्यो कुराको समीक्षा हुन जरुरी छ। हामीले गणतन्त्र ल्यायौं, त्यसमा हाम्रो नेतृत्व सफलै भएको हो। संघीयता ल्याइयो, धर्मनिरपेक्षता ल्याइयो, महिला पुरुषहरू बराबर घोषणा गरियो, लोक कल्याणकारी राज्य नेपालमा पहिलो पटक स्थापना भयो, त्यो पनि राम्रो कुरा हो। शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका सारा कुराहरूमा जनताको मौलिक हकको रूपमा व्यवस्थित गरियो, त्यो ठूलो उपलब्धिको रूपमा भयो। त्यो तपाईँहरूको नेतृत्वमा भएको हो। त्यो उपलब्धिको साइड भयो। तपाईँहरूले संविधान सभा नेपाली जनताको 6 सालदेखिको जो माग हो त्यसलाई पूर्ति गरेर देखाउनु भयो र त्यो संविधान सभा पनि सबभन्दा समावेशी ढङ्गको संविधान सभा बन्यो, त्यो पनि उपलब्धि हो।
तर यो उपलब्धिको कुरा गर्दाखेरि हामीले कहाँ बिरायौँ त, जसले गर्दाखेरि संविधान सभाको अवसान भयो र अहिले पनि हामी संक्रमण कालमा छौँ भन्ने कुरामा पनि ध्यान जानु जरुरी छ। तपाईँहरूले गरेको उपलब्धिलाई तपाईँको चाहिँ ड्यु प्रशंसा गर्दै चुक्नु भएको कुरातिर म ध्यान चाहिँ केन्द्रित गर्न चाहन्छु। पहिलो कुरा, 7 सालदेखि अहिलेसम्म भएको के छ भनेदेखि क्रान्ति हुन्छ, जनआन्दोलन हुन्छ, त्यो सफल पनि हुन्छ, एउटा व्यवस्था फालिन्छ पनि, तर त्यो व्यवस्थालाई संस्थागत गर्ने कुरा, राजनैतिक स्थिरता दिने कुरा र नेपाली जनतालाई परिवर्तनको अनुभूति दिने कुरामा जहिले पनि नेपाली नेतृत्व चुकेको छ। 7 सालमा त्यही भयो, 15 सालमा त्यही भयो, 46 सालमा त्यही भयो, 63 सालमा पनि त्यही हुँदैछ। क्रान्ति गर्न सक्ने, क्रान्तिको व्यवस्थापन गर्न नसक्ने यो समस्या अहिले पनि यथावत छ। यो कुरामा तपाईँहरूको ध्यान गएन, क्रान्तिलाई कसरी व्यवस्थापित गर्ने भन्ने कुरामा ध्यान गएन। हमेसा नेपाली नेतृत्व क्रान्तिलाई व्यवस्थापन गर्ने कुरामा सरकारको झगडामा केन्द्रित भएर व्यवस्थापनको एजेन्डा नै पाखा पर्ने गरेको छ, ओझेल पर्ने गरेको छ। गएको संविधान सभा भएको त्यही हो। त्यो कुराबाट तपाईँहरू माथि उठ्न सक्नुपर्छ, पहिलो कुरा। अब मूल कुरा भनेको के भयो भने पुरानो नेतृत्वको सिस्टम फेर्नु हो, त्यसको एटिच्युड फेर्नु हो। भनेको मतलब के भने प्रणाली फेर्नु हो, मान्छेको प्रवृत्ति फेर्नु हो। तपाईँहरू सिंहदरबारमा जाने बेलामा त्यो सिंहदरबार फेर्छु भनेर जानुभएको थियो, त्यो गौरवमय काम थियो त्यो। तर सिंहदरबारमा 7 वर्ष बसेपछि सिंहदरबार फेरिएन, तपाईँहरू चाहिँ फेरिनु भयो। दोस्रो ठुलो कमजोरी तपाईँहरू त्यहाँनिर चाहिँ चुक्नुभयो जस्तो लाग्छ। सिंहदरबारको जो प्रवृत्ति, अजनमुखी प्रवृत्ति, जनता विरोधी प्रवृत्ति, ढाक्नेहरूले कहिले प्रवेश नपाउने प्रवृत्ति खै फेरियो? त्यो फेरिएको छैन। त्यसलाई फेर्नु बहादुरी हो, सिस्टम फेर्नु बहादुरी हो, अर्थ फेरेर हुँदैन। दोस्रो कुरा। तेस्रो कुरा के भयो भनेदेखि चाहिँ संविधान सभा जो अवसान भयो त्यसमा पनि तपाईँहरूको अब संविधान सभा जुन ढङ्गले समावेशी बनाउनु भयो त्यो धेरै राम्रो कुरा थियो, त्यो तपाईँहरूकै बुद्धिमत्ताको कारणले भएको थियो। 58% समानुपातिकको सिट राख्नुको कारणले त्यो कुरो समावेशी भएको थियो, त्यो राम्रो कुरा हो। तर संविधान सभामा कहाँ चुक्यो भनेदेखि चाहिँ पहिलो कुरा संविधान सभाको चुनाव हुने बित्तिकै सत्ता साझेदारी जुन ढङ्गले हुनुपर्थ्यो त्यो चुनाव पछाडि सत्ता साझेदारीमा तपाईँहरू चुक्नुभयो। एउटा प्रमुख दल नेपाली कंग्रेस बाहिर पर्यो, सत्ताभन्दा बाहिर पर्यो, उसलाई राष्ट्रपति पद दिनको लागि तपाईँहरूको भुल भयो, त्यो भुल नगर्न सकिन्थ्यो, त्यसमा ध्यानाकर्षण पनि बेलैमै गरिएको हो, तर त्यसमा भुल भयो, त्यसमा त तपाईँहरू आफैले पनि आत्मालोचना गरिसक्नु भएको छ, म त्यसलाई ज्यादा कुरा नदिउँ। तर त्यो सत्ता साझेदारीमा तपाईँहरू चुक्नुभयो र तपाईँहरूको सारा ध्यान सरकार निर्माणमा गयो, संविधान निर्माण दोस्रो चुकेको कुरा त्यो हो। अब अर्को चाहिँ के भयो भनेदेखि तपाईँहरूले त्यो संविधान सभामा प्रवेश गर्नुभन्दा अगाडि संविधानको खास खास सिद्धान्तमा तपाईँहरूले सहमति गर्नुभएको भएदेखि संविधान सभा बहकिन पाउने थिएन। दक्षिण अफ्रिकामा पनि त्यो संवैधानिक सिद्धान्त बनाइएको थियो, भारतमा पनि बनाइएको थियो, उनीहरू बढालिएनन्। तर नेपाली संविधान सभा बढालियो किनभने तपाईँहरूले त्यो संविधान सभाको संवैधानिक सिद्धान्त बनाउनेमा तपाईँहरू चुक्नुभयो, बनाउनु भएन। अन्तरिम संविधानमा छँदैछ, त्यतिले पुगिहाल्छ नि भनेर बस्नुभयो, त्यहाँनिर तपाईँहरू चुक्नुभयो। दोस्रो कुरा। अर्को त्यो राज्य संरचना आयोग टाइममा बनेको भए संघीयता सम्बन्धी गृह कार्य त्यही हुन्थ्यो, संख्या कति, नाम के, जम्मै कुराको गृह कार्य त्यही हुन्थ्यो। तपाईँहरूले त्यो आयोग टाइममा बनाउनु भएन। प्रचण्ड जो प्रधानमन्त्री भएको बेलामा बनाउनु भयो, तर त्यो पूर्ण आकारको भएन, दुई सदस्यको भयो र त्यसले पनि कहिले शपथ ग्रहण पनि गर्न पाएन, त्यसले काम गर्नै पाएन र त्यो आयोग नबन्दाले संविधान सभामा गृह कार्य हुन सकेन संघीयताको सम्बन्धमा। त्यो अर्को चुक थियो। अर्को चाहिँ के भयो भनेदेखि तपाईँहरूले यो जुन कार्यतालिका, संविधान सभाको कार्यतालिकालाई तपाईँहरूले फलो गर्नु पर्थ्यो। अलिकति दुई चार एक दुई महिना, एक दुई हप्ता यताउति हुनुभयो भनेको एउटा कुरा हो, त्यो गर्नु पर्छ कहिलेकाहीँ, आवश्यकताको सिद्धान्त अनुसार गर्नुपर्ने कुरा हो। तर तपाईँहरूले संविधान सभामा करेक्सन गर्ने कुनै मिति नै, कुनै समय नै बाँकी नरहँदा पनि कार्यतालिका फेर्दै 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 तपाईँ जेठ 14 गते पुर्याउनु भयो र त्यो कार्यतालिकालाई तपाईँले मन परी ढङ्गले फेर्नु र फेर्न दिनु, संविधान सभाका पदाधिकारीले फेर्न दिनु दुटैमा ठुलो भुल भएको छ। त्यो भुल अब दोहोऱ्याइनु हुन्न। संविधान सभाको कार्यतालिका एक आध महिनासम्म यताउता हुनसक्छ, तर संविधान सभा नै अवसान हुने गरी कार्यतालिका फेर्ने भन्ने खालको भूल तपाईँहरूबाट भयो। अर्को चाहिँ के भन्नु भने तपाईँहरूले संविधान सभाको विषयगत समिति बनाउँदाखेरि विषयगत समितिमा संविधान निर्माणको प्रारम्भिक मस्यौदा तयार पार्ने काम त्यही हुने हो। त्यहाँ तपाईँहरू मूलभूत नेताहरूले त्यसमा टाइमै दिनु भएन। संविधान सभाको विषयगत समिति जम्मा 10वटा बनेकोमा एउटामा बाहेक कुनैमा पनि प्रमुख नेता थिएन। तपाईँहरूले विषयगत समितिको राज्य संरचना समितिमा तपाईँको चाहिँ लोकेन्द्र विष्ट मगरको सट्टामा त्यहाँ प्रचण्ड भएको भए के हुन्थ्यो? त्यो गृह कार्य त त्यतिखेरै हुन्थ्यो नि। तपाईँको शासकीय स्वरूपमा शम्भु हजारा दुसाध हुनुको सट्टामा त्यहाँनिर रामचन्द्र पौडेल भएको भए के हुन्थ्यो? त्यो त्यतिखेरको छिनोफानो त्यतिखेर हुन्थ्यो नि। तपाईँहरूले तल्लो स्तरको कार्यकर्तालाई अथवा तल्लो स्तरको नेतालाई त्यहाँ राख्नुभयो, आफू चाहिँ देश भ्रमणमा निस्कनु भयो। संविधान सभामा तपाईँले पाइला टेक्नु जानु भएन। संविधान सभामा पहिलो 2 वर्षमा सबभन्दा धेरै गैर तपाईँहरू 3 जना नेता हुनुहुन्थ्यो, गिरिजा प्रसाद कोइराला, अध्यक्ष प्रचण्ड स्वयं र झलनाथ खनाल। र यो तपाईँहरूको भूल थियो र त्यो भूल अब दोहोऱ्याइनुहुन्न। संविधान सभामा पहिलो प्राथमिकता तपाईँहरूको जानुपर्छ, विषयगत समितिको नेतृत्व तपाईँहरू आफैले गर्नुपर्छ। अब अर्को चाहिँ के भन्नु भनेदेखि चाहिँ संविधान सभाको पूर्ण बैठकलाई तपाईँहरूले निर्णय गर्ने अन्तिम थलो बनाउनु पर्थ्यो। नेताहरूको भूमिका हुन्छ विवाद समाधान गर्नुमा, तपाईँहरूले राम्रो भूमिका पनि खेल्नुभयो विवाद समाधानमा, थुप्रै कुरालाई साँगुरी पनि भएको, तर तपाईँहरूले नसके पछाडि त्यो पूर्ण बैठकमा जानु पर्थ्यो र पूर्ण बैठकलाई हामीले सकेनौँ भनेर भन्नु पर्थ्यो। तपाईँहरूले पूर्ण बैठकमा पाइला टेक्नु जानु भएन। संविधान सभाको पूर्ण बैठकमा जानुभएको भएदेखि संविधान सभालाई बचाउने काम त्यसले गर्थ्यो, विवादको समाधान पनि त्यसैले गर्थ्यो। त्यहाँ तपाईँहरूले चुक्नु भयो। र अहिले पनि त्यस कारणले मलाई लाग्छ गर्नुपर्ने काम तपाईँको संविधान सभालाई चाहिँ यदि तपाईँले अब सफल पार्ने हो, अबको संविधान सभालाई सफल पार्ने हो भनेदेखि तपाईँहरूले अब जुन सरकार को झगडाले संविधान सभा ओझेल नपरोस् भन्नको लागि अबको संविधान सभामा जो सबभन्दा ठूलो दल भएर आउँछ त्यसैको नेतृत्वमा सहमतिको सरकार बन्ने छ भन्ने कुराको सहमति अहिले नै दलहरूका बीचमा गर्नु जरुरी छ, नम्बर 1। दोस्रो, विगत संविधान सभामा जे जे कुरामा सहमति भइसकेको छ त्यो कुरामा फेरि काम गर्नु नपर्ने गरी त्यसलाई उल्ट्याउने छैन, त्यसमाथि टेकेर खालि संघीयताको र साथसाथै शासकीय स्वरूपको न्याय प्रणालीको केही कुरामा मात्रै हाम्रो काम हुनेछ भनेर अहिले नै मूर्त सहमति तपाईँले गर्न सक्नु भएन र संविधान सभामा फेरि जम्मै कुरो उल्ट्याउनेतिर लाग्नुभयो भनेदेखि संविधान सभाले त्यो संविधान बनाएर खाँदैन। यो कुरामा तपाईँहरूको ध्यान जानु पर्यो। र अर्को चाहिँ के भने तपाईँहरूको पहिलो त्यो संविधान सभाको विषयगत समितिमा तपाईँहरू आफै बस्नु पर्यो। जुन जुन सबभन्दा संवेदनशील विषयवस्तु हुन्, शासकीय राज्य प्रशासन समिति, शासकीय स्वरूप समिति, त्यसमा तपाईँहरू आफैले नेतृत्व गर्नु पर्यो। र अर्को चाहिँ के हो भनेदेखि शासकीय स्वरूपबारे एउटा तपाईँले अब यो राष्ट्रपतीय प्रणाली कि उप प्रणाली भन्ने बारे चाहिँ विवाद छ, त्यो बारेमा अहिले नि संविधान सभाकै चुनावको बेलामा जनमत संग्रहको लागि एउटा प्रश्न राखेर तपाईँले जनमत संग्रह गराउनु भयो भने त्यो छिनोफानो जनमत संग्रहबाटै हुनसक्छ, संविधान सभाको चुनावकै बेलामा त्यो कुरो हुनसक्छ भन्ने लाग्छ मलाई। र अनि संघीय प्रदेशको संख्या र नामको लागि तपाईँहरूले चाहिँ अहिले एउटा गृह कार्य गर्ने विज्ञहरूको समिति बनाउनु भयो भनेदेखि संविधान सभा हुँदासम्म त्यसले एउटा गृह कार्य गरिसक्छ र त्यो संविधान सभा पहिलेको भूलबाट बच्न सक्छ भन्ने मलाई लाग्छ। र मुख्य तपाईँको चाहिँ विवाद अधिकारको सूचीमा हुनुपर्ने तपाईँहरूको नाउँमा प्रदेशको त्यो सीमामा भयो। अधिकारको सूची जुन तपाईँले बनाउनु भएको छ त्यो मैले हेरेको छु। त्यो अधिकारको सूची अनुसार नेपालमा ज्यादै केन्द्रीकृत प्रकारको विकेन्द्रीकरण भन्न लायकको संघीयतामा नेपाल जाँदैछ। तपाईँहरूको मूल विवाद, मूल छलफल, मूल बहस यसमा हुनुपर्ने भएको छैन। स्थानीय निकायलाई खास अधिकार नभएको, धेरै जस्तो स्रोत, धेरै जस्तो अधिकार केन्द्रमै भएको खालको तपाईँको संघीयतामा जानुभएको छ तपाईँहरू। यो भूल तपाईँले गर्नु हुँदैन भन्ने मलाई लाग्छ। र अन्तमा संविधान सभा र व्यवस्थापिका यो दुईवटा एउटै हुँदाखेरि नेपालमा समस्या परेको, तपाईँहरूले संविधान सभाको 60% सदस्य तपाईँको संविधान सभाको लागि, 40% व्यवस्थापिकाको लागि छुट्याएर दुईटाले अलग, व्यवस्थापिकाले कानुनको काम गरिरहने, उसको काम गरिरहने, सरकारको काम गरिरहने, संविधान निर्माणको काम चाहिँ संविधान सभाले गरिरहने खालको व्यवस्था गर्न सक्नुभयो भनेदेखि गएको भूलबाट बच्न सक्छ। यी कुराहरू तपाईँहरूले गर्न सक्ने कुरा हो। फेरि पनि तपाईँहरूकै एजेन्डामा चाहिँ देश यहाँ आइपुगेको छ। यो परिवर्तनको एजेन्डा जनताले अनुभूति गर्न पाएको छैन, जनतामा, गाउँमा, गरिबहरूका, गरिखाने वर्गका पुगेका छैन। यसमा तपाईँहरूको ध्यान जाओस् भन्ने कुरो।
हुन्छ श्यामजी, म फेरि तपाईँसँग आउनेछु।
धन्यवाद।
र अब यो यति कुरा सुनिसक्दा र खास गरिकन नेपालको राजनीतिक आन्दोलन खास गरिकन 7 सालदेखि अहिलेसम्म आउँदा एकजना राजनीति शास्त्रीका हिसाबले भन्यो भने समस्या त हामी कहाँ यति धेरै छन् कि भन्ने हो भने सयौं हजारौं बुँदा पनि बनाउन सकिन्छ। तर एकजना स्थापित राजनीति शास्त्रीका हिसाबले र एउटा सधैँभर विद्यार्थीलाई पढाइरहने प्रोफेसनमा समेत पनि रहनुभएको प्रोफेसर कृष्ण खनाललाई म सोध्न चाहन्छु कि यो हामी र हाम्रो नेतृत्वको सङ्कट हो वा नेपालको सन्दर्भमा भन्यो भने नीतिको सङ्कट हो? कृष्ण खनाल।
धन्यवाद शुभजी। यो आजको कार्यक्रममा को शीर्षक जुन राखिएको छ मलाई यसले निकै नै आकर्षित गरेको लाग्दछ। समस्या नेताको हो कि नीतिको हो? मुलुक सङ्कटमा छ, यसमा शङ्का छैन। सङ्कटका रूपहरू फेरिन्छन्, तर हामी वास्तवमा गम्भीर सङ्कटमै छौँ। यत्रो ठुलो आन्दोलन जनताले सफल पारे, तर त्यसले एउटा प्रणालीमा अवसर प्रवेश गर्न पाएको छैन। यदि यही अनिश्चय रहिरह्यो भने आन्दोलनका उपलब्धिहरू त खेर जान्छ। योभन्दा ठुलो सङ्कट के हुन्छ अर्को? जहाँसम्म नेता र नीतिको सवाल छ, मैले पहिलो चाहिँ नेताकै समस्या देखेको छु, दोस्रो नीतिको पनि हो। नीतिमा कमी कमजोरी छ, तर सङ्कट नेतृत्वको हो। यहाँ आदरणीय अध्यक्षजी हुनुहुन्छ, मैले उहाँलाई कम आकलन गर्न खोजेको होइन, तर उहाँ पनि एउटा व्यक्ति नै हुन्छ। व्यक्ति चुक्छन्, व्यक्तिका कमजोरी पनि हुन्छ, व्यक्तिको गल्ती पनि हुन्छ, नेताले गल्ती पनि गर्छन्, तर नेतृत्वसँग त्यो सच्याउने र अगाडि बढ्ने क्षमता पनि हुन्छ। हामीले नेतृत्वलाई त्यस हिसाबले हेर्दछौँ। त्यसकारण गल्ती भयो अब फ्याँक्नुपर्छ भन्ने कुरा होइन। गल्तीबाट सच्चिन सकेका छन् कि छैन नेताहरू? अर्को कदम चाल्दाखेरि हिजोको कदमबाट सच्याएर मुलुकले खोजेको बाटोमा निकाल्न सकेको छ भने त्यो नेता परिवर्तन गर्नु पर्दैन। एउटा निश्चित बाटोसम्म नेतृत्व अगाडि बढ्छ। होइन सक्दैन, परिवर्तन हुँदैन, सकिँदैन भनेदेखि नेताको पनि विकल्प हुन्छ, विकल्प जनताको हुँदैन। आज प्रचण्डजी यो हैसियतमा आउनुभएको छ। 7 वर्ष भयो उहाँले खुला राजनीति गर्न थालेको, राजनीति गर्न थालेको त धेरै भयो, तर आजको उचाइमा पुगेको 7 वर्ष भयो। यो 7 वर्षको बिचमा उहाँका पनि कमी कमजोरी आएको। म अलिकति ऐतिहासिक पृष्ठभूमिमा जान्छु। 7 साल यताको कुरा गर्ने हो भनेदेखि 7 साल अगाडिको इतिहासमा न नेपालले खुला एउटा विश्वमा प्रवेश गरेको 7 सालको क्रान्तिबाट हो। 7 सालको क्रान्ति नेपाली काङ्ग्रेसको अगुवाईमा र तत्कालीन राजाको राज संस्थाको पनि सहयोग थियो। राजा पनि आन्दोलनको पक्षमा उभिएको बेला थियो। तर 7 सालको क्रान्ति सकिँदा नसकिँदै त्यो दुईटा संस्थाको बीचमा के भयो सम्बन्ध? एक अर्काको प्रतिस्पर्धी, एक अर्काको दुश्मनीमा बदलियो राज संस्था र काङ्ग्रेसको सम्बन्ध। त्यसबाट मुलुकले ठुलो मूल्य चुकाउनु पर्यो। बल्ल बल्ल 15 सालमा चुनावसम्म त भएको थियो, तर त्यसबाट आएको जनताको आदेश म्यान्डेटलाई 1.5 वर्ष पनि कायम राख्न सकिएन। 46 सालमा नेपाली काङ्ग्रेस र तत्कालीन वाम मोर्चाले आन्दोलनको अगुवाई गरे। मलाई थाहा छैन त्यसको अरू धेरै पक्षहरू, संयुक्त जनआन्दोलनका नाममा अर्को एउटा पक्ष पनि, कम्युनिस्ट आन्दोलनको अर्को एउटा धार, त्यो मेन स्ट्रिमभन्दा अलिकति फरक भएर आन्दोलनमा सहभागी थियो। त्यसपछि हामीले त्यसको व्यवस्थालाई 47 सालको संविधान निर्माणका सन्दर्भमा वाम मोर्चा र काङ्ग्रेसको मात्रै कुरा गर्ने, पछि गएर खास गरी वाम मोर्चाको एउटा मेन स्ट्रिम पार्टीका रूपमा नेकपा एमाले निस्कियो। तर यो दुईटै बिचका पनि फेरि त्यो एउटा सौहार्दपूर्ण सम्बन्ध कायम रहन सकेन। अहिले पछिल्लो अघि शुभजीले पनि त्यसलाई सङ्केत गर्नुभएको छ, श्यामजीले थप व्याख्या गर्नुभयो। यत्रो ठुलो परिवर्तनको एउटा हामीले चाहिँ अगुवाई गर्यौँ। त्यहाँ नागरिक आन्दोलन पनि थियो। नागरिक आन्दोलन चाहिँ एउटा जनमत र तपाईँहरूको लागि सजिलो बनोस्। 7 दलको अवस्था, संसदीय दलहरूको अवस्था जनतामा अलोकप्रियको अवस्था थियो। उहाँहरूले मोबिलाइज गर्दाखेरि जनपरिचालन हुन सक्ने अवस्था थिएन। त्यो कमीलाई, त्यो ग्यापलाई हामीले नागरिक आन्दोलनबाट पुरा गर्न खोजेको हौँ। उहाँहरू युद्धको अवस्थामा हुनुहुन्थ्यो, सार्वजनिक रूपमा भेट हुँदैन थियो, दूरी बढिरहेको थियो। त्यो दूरीलाई कसरी चाहिँ एउटा पुलको काम गर्ने भनेर नागरिक आन्दोलनले मलाई लाग्छ त्यतिखेर अत्यन्त सशक्त रूपमा काम गर्यो। त्यसको परिणाम तपाईँहरूले हिजो चाहिँ सञ्चालन गरेको 10 वर्षको जनयुद्ध, त्यसपछि तपाईँहरूको बीचमा भएको 12 बुँदे समझदारीले नेपाली जनतालाई व्यापक उत्साह प्रदान गर्यो। यही जनकपुरकै एउटा सभामा त्यसपछिको सभा एउटा ऐतिहासिक सफलताको रूपमा आएको छ। त्यस्तै गरेर सात दलले गरेका त्यतिखेरका सभाहरू जब 12 बुँदेपछि, मलाई सम्झना छ 12 बुँदे समझदारी भइसकेको थिएन, तर समझदारीको नजिक पुगिरहेको थियो नेपाली जनता, त्यसका बारेमा सूचित जानकार थिए। हामी नागरिक आन्दोलनकै तर्फबाट बुटोलमा एउटा गरेको सभामा अत्यधिक ठुलो उपस्थिति भयो। अनि यसले मान्छेलाई उत्साह दिएको थियो, आज त्यो उत्साह निरुत्साहमा परिणत भएको छ। र यसको संक्षेपमा भन्नुपर्दा मलाई लाग्छ दुई तिनवटा कुरा महत्त्वपूर्ण छ। आदरणीय अध्यक्षजी यहाँ हुनुहुन्छ, म उहाँको ध्यान आकर्षण गराउन चाहन्छु र साथसाथै सहभागीहरूको पनि ध्यान आकर्षण गराउन चाहन्छु। म राजनीति शास्त्रको विद्यार्थी, जीवन एक प्रकारले राजनीतिक अध्ययनमा बितेको छ। त्यसको आधारमा नेतृत्वलाई मैले तिनवटा वर्गमा राख्ने गरेको छु। एउटा वर्ग नेतृत्व, एउटा एक प्रकारको नेतृत्व तपाईँको यो परिचालन गर्न सक्ने, मोबिलाइजेसन, जनपरिचालन व्यापक रूपमा गर्न सक्ने नेतृत्व। त्यो नेतृत्वको कुरा गर्दाखेरि कुनै बेलामा बीपी कोइराला नेपालको एउटा ठुलो परिचालक हुनुहुन्थ्यो, जनपरिचालक। अहिले पछिल्लो पुस्तामा आइपुग्दाखेरि प्रचण्डजी जसको चाहिँ एउटा ठुलो उहाँसँग मोबिलाइजेसन क्षमता व्यापक रूपमा छ। उहाँले आह्वान गर्दा जनता परिचालन हुन्छ, उहाँको पार्टीसँग सहमत हुने या नहुने, तर उहाँले एउटा पार्टीभन्दा माथि उठेर जनपरिचालन गर्न सक्ने हैसियत उहाँले निर्माण गर्नुभएको छ। बीचमा अरू पनि नेताहरू छन्, म सबैको यहाँ नाम लिन सम्भव देख्दिनँ, तर सबैलाई मेरो आफ्नो आदर र सम्मान पनि व्यक्त गर्न चाहन्छु। त्यसपछि अर्को त्यसलाई ट्रान्सफर गर्न सक्ने, त्यो ट्रान्सफर गर्न सक्ने क्षमता पनि परिचालन गर्नुभयो, 7 सालको क्रान्ति सम्पन्न भयो, परिचालन गर्नुभयो, जनयुद्धले एउटा उचाइ हासिल गर्यो, परिचालन गर्न सक्नुभयो, 62-63 आन्दोलन सम्पन्न भयो। त्यसलाई एउटा ट्रान्सफर्म, त्यसलाई रूपान्तरण पनि गर्नुभयो एक हदसम्म। मुलुकमा गणतन्त्र आयो, गणतन्त्र आएको थियो, यथार्थ हो। जसले जेसुकै पनि अब गणतन्त्र नेपालबाट बिदा हुन सक्दैन, गणतन्त्र नेपालको आउने अनन्त दिनसम्मको यथार्थ बनिसकेको छ। रूप परिवर्तन होला। अनि यो चाहिँ तपाईँको उहाँहरू त्यो परिचालक हैसियतबाट एउटा रूपान्तरकर्ताको हैसियतमा सम्म आउनुभयो, तर उहाँहरू प्रणाली निर्मातामा आउन सक्नु भएन, अर्थात् सिस्टम बिल्डर अहिलेसम्म बन्न सक्नुभएको छैन। अर्को अर्थमा भन्ने हो भने उहाँ अङ्ग्रेजीमा भन्नुपर्दा पर्फर्मेन्स भन्छौँ हामी, त्यो कुशलता, कार्यकुशलता, कार्यमा रूपान्तरण गर्न सक्ने क्षमतामा पनि कमी आएको छ। आन्दोलन गर्नुले एउटा वैधानिकता दिन्छ, जसलाई हामी रिभोल्युसनरी लेजिटिमेसीको कुरा गर्छौँ भने काम सम्पन्न गरेर अर्को वैधानिकता प्राप्त हुन्छ। तपाईँहरू कमजोर ती हुनुभएको छ, हाम्रो नेतृत्व ती चुकेको छ। यो धेरैलाई लागू हुन्छ। अब उहाँको प्रचण्डको उपस्थितिमा भन्नुपर्दाखेरि उहाँलाई पनि लागू हुन्छ भन्नुपर्छ। यसको अर्थ यो हो कि भोलि उहाँले यो काम सम्पन्न गर्नलाई थप प्रेरणा मिलोस्। अर्को एउटा कुरा छ, नेपालको राजनीतिक विकासको क्रममा 7 सालदेखि नै यो मुद्दा सकिएको छ, तर नाराबाजी सकिएको छैन। मुद्दा के हो भन्दाखेरि लोकतन्त्र र साम्यवादी आन्दोलन, कम्युनिस्ट आन्दोलन सँगै जान सक्दैन भन्ने खालको बुझाइ 7 सालदेखि हामी त्यसमा ग्रसित भयौँ। मलाई थाहा छैन 15 सालको, 7 साल, 15 साल, 17 सालको कुरा, 7 सालमा त म जन्मेकै थिइनँ, 17 सालमा केटाकेटी नै थिएँ। तर जब म बुझ्ने भइसकेपछि मैले हेर्दाखेरि मैले के देखेँ भन्दाखेरि काङ्ग्रेस त्यतिखेर भनौँ न लोकतान्त्रिक शक्तिका एउटा प्रतीकका रूपमा नेपाली काङ्ग्रेस अगाडि आएको छ र कम्युनिस्ट आन्दोलन अर्कोतिर छ। यो दुईटा एक अर्काका प्रतिस्पर्धी मात्रै होइन, प्रतिस्पर्धी त राम्रै कुरा हुन्थ्यो, एक अर्काको चाहिँ नि के भन्छ यो दुश्मनी, एउटाको अरू एक अर्काको शत्रु देखिन्छ नि।
दुश्मनी
अब यो हुनुहुन्छ यहाँ कम्प्युटर अध्यक्ष, उहाँले के गर्नुहुन्छ आउने फेरि घोषणापत्रमा हामीलाई त्यो अलिकति पीडा हुन्छ नागरिकका रूपमा, जब तपाईँहरू अर्को पार्टीलाई शत्रु शक्ति भन्नुहुन्छ, एउटा पार्टीलाई मित्र शक्ति भन्नुहुन्छ। त्यो शत्रु शक्ति र मित्र शक्तिले नेपालको राजनीति धेरै खाएको छ। 7 सालबाट यो सुरु भएको छ। 32-36 सालको जनमतको कुरा गर्नुहोस्, बहुदल र निर्दल एउटै हुन् भन्ने खालको एउटा कम्युनिस्ट आन्दोलनको सोचाइ आयो। आफ्नोमा त एकैपटक छलाङ मार्ने खालको काम भयो। छलाङ त धेरै मार्नुभयो अध्यक्षज्यू, योभन्दा ठुलो छलाङ के हुन सक्दछ? तर त छलाङले ठाउँ पाएन, बस्ने ठाउँ। छलाङ त मार्नुभयो, छलाङ अडेर ठाउँ पाउनु भएन। त्यस कारण त्यो नअडिने छलाङ मारेर केही असर हुँदैन। नारा लगाउन सजिलो हुन्छ, जनपरिचालन गरेर त्यसले मानिसको भावनालाई अत्यन्त उत्तेजित गर्यो होला, तर त्यसपछि खोजेको लक्ष्य हासिल गर्न तपाईँहरूलाई कति कठिनाइ भयो होला त्यो म महसुस गर्न सक्दछु। यो आज सकिएको छ। गएको 62-63 आन्दोलन र गएको संविधान सभा नेपालको राजनीतिक विविधता, सैद्धान्तिक चाहिँ तपाईँको यो शत्रुता अथवा प्रतिद्वन्द्विता यो एउटा ठाउँमा आएर मिलन भयो। यो मिलन सबैभन्दा ठुलो राम्रो कुरा हो। पार्टी अलग अलग छन्, पार्टी अलग अलग भएको हुनाले तपाईँ अर्को पार्टीसँग मौलिक मेरो हाम्रो भिन्नता के हो भनेर भन्नुहुन्छ। तर पनि के हो भने यथार्थमा प्रणालीको कुरा गर्दाखेरि मलाई सम्झना छ, विद्यार्थीकै हिसाबबाट हेर्दा अध्ययन गर्दाखेरि पनि 1970को दशकमा युरोपमा प्रारम्भ, 1970को दशकको प्रारम्भसम्म युरोपमा पनि यही अवस्था थियो। त्यहाँका कम्युनिस्ट पार्टीहरू त्यहाँको प्रक्रियामा सामेल हुन सक्दैन होइन, हामी सोझै बन्दुकबाट छलाङ मार्ने भनेर भन्दथे। तर मलाई लाग्छ 1975तिर आइपुग्दाखेरि त्यहाँका प्रमुख कम्युनिस्ट पार्टीहरूको एउटा भेला भयो, जसलाई हामी युरो कम्युनिजमबाट भन्छौँ। युरो कम्युनिजमको प्रारम्भ भयो। कम्युनिस्ट सिद्धान्तबाट अलग अलग फरक हुनु पर्दैन, तर कम्युनिस्ट सिद्धान्तले लक्ष्य गरेको सामाजिक परिवर्तन यो बहुदलीय प्रतिस्पर्धाबाट सम्भव छ भनेर स्थापित भयो। मलाई सम्झना छ, श्यामजी पनि सँगै हुनुहुन्थ्यो, जब हामीले अध्यक्ष प्रचण्डलाई त्यतिखेर भेटे जुन बेला झन् युद्ध चलिरहेको थियो, 12 बुँदे समझदारी भइसकेको थिएन, त्यतिखेर भेट्दाखेरि पनि उहाँसँग कुरा गर्दाखेरि उहाँले हामीलाई एउटा आश्वस्त पार्नुभयो कि होइन खनालजी, हामी चाहिँ नि हामीले गल्ती गरेछौँ कम्युनिस्ट आन्दोलनमा, विश्व कम्युनिस्ट आन्दोलन चाहिँ यो एउटा गल्ती भएछ कि प्रतिस्पर्धालाई हामीले निषेध गरेछौँ, प्रतिस्पर्धालाई हामीले स्वीकार गर्छौँ, हामी पार्टीगत रूपमा त्यसलाई सच्याएर आउँदछौँ भनेर भन्नुभयो। त्यसपछि 12 बुँदे समझदारी सम्भव भयो। यति एउटा सकारात्मक बाटो पनि नेपालको राजनीतिमा निर्माण भएको छ। तर यो दुईटा अहिले आउँदाखेरि यो होइन कि मलाई लाग्दछ हामी नागरिक भन्न पर्नु हुँदैन, पार्टी अलग अलग छन्, तर लोकतन्त्र अब साझा लक्ष्य भएको छ। लोकतन्त्रको आधारभूत सिद्धान्तमा चाहे चाहिँ तपाईँको नेकपा एकीकृत नेकपा माओवादी होस् या नेपाली काङ्ग्रेस होस् या नेकपा एमाले होस् या अरू अन्य दलहरू हुन्, मलाई लाग्छ त्यहाँ एउटा न्यूनतम बिन्दु, न्यूनतम सहमति हासिल भएको चाहिँ यो सबैभन्दा ठुलो उपलब्धि हो। त्यसलाई प्रणालीमा तपाईँहरूले रूपान्तरण गर्ने चुनौती आएको छ। प्रणालीमा रूपान्तरण गर्न नसकुन्जेलसम्म यो चाहिँ कुरा छैन। अर्को कुरा म सिस्टम बिल्डिङको एउटा भन्न सक्दछु। अर्को एउटा आउँछ प्रचण्डजीकै बारेमा यो प्रश्न लागू हुन्छ, तपाईँको बारेमा कहिलेकाहीँ जनताको टिप्पणी हुन्छ, त्यो सबै टिप्पणी तपाईँले सुन्न पाउनुहुन्न, हामी त सुन्दछौँ। यो हामीले पुर्याइदिने हाम्रो दायित्व हो। आज यो अवसर म त्यसका लागि प्रयोग गर्दछु। तपाईँमा धेरै लचकता छ, यो अत्यन्त राम्रो कुरा हो, तर लचकताको नाममा तपाईँ चाहिँ इन्कन्सिस्टेन्सीको पनि कुरा गर्छन्। होइन, प्रचण्डजीमा लचकता त छ, तर यो भरै भएन, केमा अड्ने हो उहाँलाई थाहा भएन भन्छन्। यसलाई मैले अन्यथा नलिनु होला, नेपालीको उखान छ कहिलेकाहीँ पित नभएको लोटाको उखान छ। म यही कुरा यहाँ मैले जोड्न खोजेको होइन। त्यसको त्यो पित नभएको लोटाको उखानको पछाडिको एउटा खोजेको कन्सिस्टेन्सी हो। नेतृत्वमा हामीले कन्सिस्टेन्सी पनि खोज्दछौँ। लचकताको नाममा कहिलेकाहीँ विचलन पनि आएको छ। नेपाली आन्दोलन, नेपालको राजनीतिक आन्दोलन त्यो विचलनमा चुकेको छ। त्यो चाहे नेपाली काङ्ग्रेस होस्, कम्युनिस्ट पार्टीहरू हुन्, तपाईँको आफ्नै पार्टीकै कुरामा पनि यो लागू हुन्छ। त्यसो भएको हुनाले यो नेतृत्वले लचकता सँगसँगै कम्प्रोमाइज गर्न हुने कुरा के हो, कम्प्रोमाइज गर्न हुने कुरा के होइन, के हो भन्ने कुरा छुट्याएर त्यो एउटा कन्सिस्टेन्ट बाटोबाट जानुपर्छ। जर्ज वासिङटनले खबरदार म दोस्रो पटक राष्ट्रपति हुन्न भनेर सुरु गर्नुभयो। उहाँलाई धेरै अनुरोध गरियो दोस्रो पटकका लागि, तिमी तेस्रो पटक आउँदैनौ भन्ने कुरा के ग्यारेन्टी छ भनेर आफ्ना साथीहरू जनतालाई सोध्नुभयो। तेस्रो पटक नआउने शर्तमा म मात्रै उहाँले दोस्रो पटक भयो। त्यसको संविधानमा नलेखिँदा नलेखिँदै पनि लामो समयसम्म दुई कार्यकालभन्दा बढ्ता राष्ट्रपति नजाने भन्ने एउटा विकास भयो। पछि त संविधानै संशोधन गर्नुपर्ने अवस्था आयो। अर्को एउटा तपाईँहरूले पनि बढी सैद्धान्तिक रूपबाट बढी अध्ययन गर्नुभएको होला, पक्कै पनि मैले भन्दा धेरै अध्ययन गर्नुभएको। चीनकै उदाहरण, चेयरम्यान माओ, अध्यक्ष माओले शासनको कहिले पनि जिम्मेवारी लिएन। उनी परिचालक भए, मोबिलाइजर भए, ट्रान्सफर्मर भए, रूपान्तरण गरे, तर त्यो पर्फर्मेन्सको जिम्मा उनले अर्कोलाई छोडिदिए। पार्टीगत रूपमा सहमति असहमति आफ्नो होला, तर आजको चीनको चाहिँ त्यो पर्फर्मेन्समा रूपान्तरण गर्ने नेतृत्व जङले गरे। यी कुराहरू आउँदो रहेछ। यो त्यसै अन्तिममा अब आउँदाखेरि यो तपाईँको नेल्सन मण्डेलाको पनि उदाहरण आउँछ। नेल्सन मण्डेला आजसम्म राष्ट्रपति नै भइरहन सक्थ्यो होला, तर उहाँले पनि छोड्नुभयो, होइन तिमीले सम्हाल्नु पर्दछ। अब सिस्टम बिल्डिङको यो अर्थ हो। अर्कोलाई चाहिँ अर्कोले त्यो आफूले निर्माण गरेको प्रणाली अर्कोले हाँक्न सक्ने भइसकेपछि त्यो नेता सफल भएको हुन्छ। कमरेड प्रचण्डसँग यो दायित्व छ, यहाँ पुगेर तपाईँले सुख पाउनुहुन्न, तपाईँपछि यसलाई सम्हाल्न सक्ने नेतृत्व तपाईँले हेर्नुपर्दछ, तपाईँपछि होइन।
मधेसका नाममा र मधेस आन्दोलनका नाममा धेरै ठुलो राजनीति भएको छ र अहिले जनसङ्ख्याका हिसाबले, जाति, भाषा, संस्कृतिका हिसाबले भन्यो भने सबभन्दा ठुलो उत्पीडित क्षेत्र जनसङ्ख्याका हिसाबले भन्यो भने मधेस नै सबभन्दा बढी उत्पीडित मानिन्छ अहिले पनि। र समग्र देशकै भौगोलिक इन्फ्रास्ट्रक्चरको विकासका हिसाबले हेऱ्यो भने पनि मधेस आज पछाडि छ। तर फेरि पनि मधेसका नाममा धेरै ठुलो राजनीति भयो र मधेसकै नाममा धेरै राजनीतिक शक्तिहरू पनि बनेका छन्। र यो सन्दर्भमा भन्दाखेरि मधेस आन्दोलनले के चाहेको थियो र मधेस आन्दोलनदेखि अहिलेसम्म आउँदाखेरि मधेसले के गुमायो र के पायो? तुलनारायण शाहजी।
नेपाली राजनीतिमा सबै पार्टीका आफ्ना सकारात्मक र केही नकारात्मक कुराहरू छन्। मेरा कुराहरू मैले राखिरहँदा ए नेकपा माओवादीको अध्यक्षको अगाडि मैले ए नेकपा माओवादीको आन्दोलन वा विगतको माओवादी आन्दोलनसँग सम्बन्धित र मधेससँग सम्बन्धित माओवादीको गतिविधिको बारेमा मैले कुरा राख्नेछु। मलाई थाहा छ नेपाली राजनीतिमा आलोचनालाई स्वागत गरिन्न, तर मलाई विश्वास छ आजको यो एबीसी टेलिभिजनको यो च्यानल र यो कार्यक्रममा मेरा आलोचनाहरूलाई पनि सकारात्मक रूपमा लिनुहुनेछ तपाईहरूले। सबभन्दा पहिला माओवादी पार्टीलाई जस दिनेबाट सुरु गरौं कि मधेस आन्दोलनलाई माओवादी आन्दोलनले के दिएको छ। म स्मरण गराउन चाहन्छु कि 2054-55 साल अगाडिसम्म तराईका मुद्दाहरूलाई तराईवासीहरूले मात्रै उठाउँथे, मधेसी समुदायका नेताहरूले मात्रै उठाउँथे र तराई कांग्रेसको इतिहासलाई यदि छोड्ने हो भने पञ्चायती काल र त्यसपछिको कालमा मधेस वा तराई राखेर कुनै संगठन खोल्ने मधेसी नेताहरूको त्यति हिम्मत भएको थिएन र मधेसका मुद्दाहरू कुनै पनि पार्टीको नाममा उठ्दाखेरि त्यति बेलाका तात्कालीन राष्ट्रिय पार्टीहरूले त्यसलाई स्वीकार गरेको थिएन। तर नेकपा माओवादी, तात्कालीन नेकपा माओवादी एउटा यस्तो पहिलो राष्ट्रिय पार्टी भयो जसले मधेसको मुद्दाको बारेमा यथोचित विश्लेषण र सठिक मार्ग दिशाको हिसाबले आफ्ना कार्यक्रमहरू अगाडि बढाए र यसकारण मधेसको मुद्दालाई राष्ट्रियकरण गर्ने जस नेकपा माओवादीलाई जान्छ। किन र कसरी गर्नुभयो उहाँहरूले? नेकपा माओवादीका तात्कालीन दस्तावेजहरू र नेताहरूको अभिव्यक्ति र लेखहरू हेर्दाखेरि उहाँहरूले भन्नुभयो मधेस क्षेत्रीय उत्पीडनको शिकार भएको छ। उहाँहरूको लिटरेचरमा थियो मधेसी समुदायलाई रंगको आधारमा नेपालमा विभेद गरिएको छ। उहाँहरूले भन्नुभयो त्यसकारण लामो समयदेखि सत्ताबाट बहिष्करणमा परेको कारण मधेसी समुदायमा विलगावीय चरित्रको निर्माण भएको छ। यो म लाल मधेस पढेर डाक्टर बाबुराम भट्टराईको शब्दहरूमा भन्दैछु र समग्रमा उहाँहरूले भन्नुभयो यसकारण मधेसको मूल समस्या भनेको आन्तरिक उपनिवेशीकरणको शिकार हो मधेस। यो भनिसकेपछि मधेसलाई क्षेत्रीय स्वायत्तता चाहिन्छ, मधेसलाई राज्यमा पहुँच चाहिन्छ, मधेसलाई राजनीतिमा उचित प्रतिनिधित्व चाहिन्छ, मधेसलाई सत्तामा साझेदारी चाहिन्छ र यी सबै कुरा संघीयता मार्फत हुनुपर्छ भन्ने माओवादी पार्टीले उठाएको कारण तपाईले छोटो समयमा तपाईहरूले मधेसमा अकल्पनीय सफलता पाउनु भएको थियो। म यो इतिहास यसकारण दोहोऱ्याउँदैछु कि तपाईहरूले समस्याको पहिचान सही गर्नुभयो तर कहाँ चुक्नुभयो। तपाईहरू डायग्नोसिस सही गर्नुभयो तर औषधि दिने बेलामा प्रिस्क्रिप्सन लेख्दाखेरि तपाईहरू चुक्नुभयो। तपाईहरू हतारमा मधेसमा प्रवेश गर्नुभयो, पहाडमा पहिला विचार दिनुभयो अनि त्यहाँका साथीहरूलाई, त्यहाँका युवाहरूलाई बन्दुक बोकाउनुभयो। मधेसमा अपवाद बाहेक धेरै ठाउँमा पहिला बन्दुक दिनुभयो र पछि गएर तपाईले विचारबाट प्रशिक्षित गर्न खोज्नुभयो। यसको नतिजा म स्मरण गराउन चाहन्छु, माओवादी जनयुद्धताका सिन्धुली वा रोल्पा वा रामेछाप असुरक्षित हुँदाखेरि त्यहाँका मानिसहरू धनुषा, सिराहा या रूपन्देहीमा आएर बस्थे। तर माओवादी जनयुद्ध सकेपछि यो भूमि असुरक्षित भयो र यहाँका मान्छेहरू मकवानपुर, सिन्धुली, रामेछापमा गएर सुरक्षाको महसुस गरे। यो तपाईहरूकै जनयुद्धको कारण भएको हो र त्योभन्दा अगाडि मधेसको यो अवस्था थिएन। अब म माओवादी कहाँ कहाँ चुके त शान्ति प्रक्रियामा आएपछि मधेसको सवालमा तपाईहरू सिंहदरबार प्रवेश गरेपछि जसको विरुद्धमा लड्नुभयो त्यसलाई नजिकको शक्ति ठान्नुभयो। तपाईहरूलाई सम्झिनुपर्छ र याद राख्नुपर्छ, यो पञ्चायती व्यवस्थाको विरुद्ध मात्र माओवादी जनयुद्ध भएको थिएन। माओवादी जनयुद्ध नेपाली कांग्रेस र एमालेको विरुद्धमा पनि भएको थियो। तर दोस्रो जनआन्दोलनपछि तपाईहरू सिंहदरबार प्रवेश गरेपछि तपाईहरूलाई मधेसीहरू र मधेसी लगायत अन्य सीमान्तकृत शक्तिहरू तपाईलाई अलि टाढाको विषय लाग्न थाल्यो र नेपाली कांग्रेस र नेकपा एमाले जस्ता शक्तिहरूसँग तपाईहरूको हेलमेल बढेको हामीले पायौं। त्यो गर्दाखेरि कहाँनिर त्यसको परिणाम के भयो? तपाईहरू अन्तरिम संविधान लेख्दाखेरि सधैँभरि उठाएको संघीयताको मुद्दा, स्वायत्तताको मुद्दामा तपाईहरू चुप लाग्नुभयो र त्यो चुप लाग्दाखेरि मधेसमा विद्रोह भयो। मधेस विद्रोह भएपछि तपाईका नेताहरू र तपाईका कतिपय कार्यकर्ताहरू जथाभावी आरोपहरू लगाउन थाले। तपाईहरूले त्यति बेला प्रतिक्रिया दिँदाखेरि आफ्नो आफ्नो क्याम्पबाट, आफ्नो पार्टीबाट गएका व्यक्तिहरूको अनुहार सम्झेर तपाईले प्रतिक्रिया दिनुभयो। तपाईले समग्र मधेसको भावना बुझेर प्रतिक्रिया दिनु भएन। तपाईहरूको सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा ठूलो र सबैभन्दा पहिलो चुक त्यहाँनिर भएको छ। दोस्रो, तपाईहरूले संविधान निर्माणको क्रममा आएपछि सत्ता, संविधान र शान्ति प्रक्रिया तीनटा कार्यभार थियो परिवर्तनकारी शक्तिको अगाडि। सत्ता, संविधान निर्माण र शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने थियो। र भोलिको दिनमा पनि कुन शक्ति तपाईको मित्र हुन सक्छ र कुन शक्तिसँग तपाईले लड्नुपर्ने हुन्छ भन्ने कुराको खासै लेखाजोखा गर्नु भएन। तपाईले सत्ता निर्माणको लागि जसलाई जहाँ पायो त्यही तपाईहरूले बोक्नुभयो र तपाईहरू अगाडि बढ्दाखेरि त्यसको स्वाभाविक त्यसको परिणाम चाहिने मधेसी दलहरूमा पनि देखिए, तर परिवर्तनकारी शक्तिको जुन परिचय थियो तपाईहरूको, त्यसमा तपाईहरूमा त्यो परिचयमा कतै न कतै गिरावट आएको हामी बाहिरबाट हेर्दा देख्छौँ। र अन्तिममा तपाईहरू संविधानका महत्त्वपूर्ण र अन्तिम अवस्थामा आएर पाँचवटा विवादित विषयहरूमा छलफल हुँदाखेरि शासकीय स्वरूपमा गएर संघीयतालाई मोलतोल गरेको देखियो। आफ्नो र आफ्ना नेताको भविष्य कसरी सुरक्षित हुन्छ भन्ने हिसाबले भोलिको निर्वाचन प्रणाली शासकीय स्वरूपमा तपाईले गएर संघीयता र समावेशीको कुरालाई गएर तपाईहरूले कतै न कतै छोडेको आभास भइराखेको थियो। तपाईहरूले चार बुँदे सहमति गर्नुभयो। सेनामा मधेसीको सामूहिक प्रवेशको ग्यारेन्टी त्यहाँ गरिएको थियो, तर तपाईहरूको नेतृत्वको सरकारले त्यो प्रक्रिया अगाडि बढाउँदाखेरि तपाईहरूको अर्थमन्त्रीले बजेट रिलिज गरेन र सेनामा एकजना पनि मधेसी गएन। तपाईहरूले समावेशीकरण हुनुपर्छ, राज्यमा पहुँच हुनुपर्छ भन्नुभयो, तर समावेशी विधेयक अन्तर्गत तपाईहरूले काम अगाडि बढाउँदाखेरि बाबुराम भट्टराईजीको सरकारमा 15 दिनभित्र अर्को विधेयक ल्याउने भन्यो, अहिलेसम्म त्यो विधेयक आएको छैन। मधेसमा मधेसको मत, मधेसमा तपाईहरूको भएको संगठन र मधेसमा तपाईहरूको प्रति भएको आशाको हिसाबले मधेसमा अहिले पनि तपाईहरूको राम्रो पोजिसन छ, तर मधेसले अपेक्षा राखेको छ तपाईले कस्तो संघीयता चाहनु भएको छ? तपाईले अखण्ड चितवन सहितको संघीयता चाहनु भएको छ कि पूर्वमा झापा र पाँच थरलाई मिलाएर तपाईले संघीयता चाहनु भएको छ कि तपाईले पश्चिम तराईका सोझा साझा थारूहरूलाई डडेलधुरा र दार्चुलासँग जोड्ने संविधान संघीयता चाहनु भएको छ? आज मधेसले यो अपेक्षा राखेको छ। आज मधेसले तपाईसँग प्रश्न गर्न चाहन्छ कि नेपाली सेना जसको संख्या लगभग 1 लाख छ, त्यसमा मधेसीहरू किन भएन? र के यस्तो खाना खाए ती समुदायका मानिसले कि सबै सेना एक समुदायको मात्रै भयो? यसको उपचार तपाईको पार्टीसँग के छ? तपाईलाई र तपाईको पार्टीलाई आज आम मधेसीले प्रश्न गर्न चाहन्छ कि के यस्तो कारण भयो देशमा 75 जना सिडिओमा लगभग 75 जना एक समुदायका मात्रै मान्छे भए र ज्ञान र मन्थनको यो पवित्र भूमि जनकपुर जस्तो ठाउँबाट, मिथिला जस्तो ठाउँबाट आज 10 जना पनि सिडिओ यो देशमा छैन। यसको उपचार के छ यो नेकपा माओवादीसँग? आज मधेसको यो प्रश्न छ। मधेसले आगामी दिनमा आफ्नो शान्ति सुरक्षाको सवालमा पनि ए नेकपा माओवादीसँग अपेक्षा राखेको छ। ए नेकपा माओवादी वा तत्कालीन माओवादी जनयुद्ध अगाडि मधेसमा जुन शान्ति थियो, जुन सौहार्दता थियो, जुन सामाजिक सद्भाव थियो, तपाईहरूको जनयुद्धपछि यो भत्किएको छ। यसको उपचार तपाईसँग के छ? शुभशंकरजीले भन्नुभयो जस्तै अन्तिममा म भन्न चाहन्छु, भौगोलिक हिसाबले अत्यन्त सुगम मानिएको, विकासको हिसाबले अत्यन्त सहज मानिएको मधेस आज ह्युमन डेभलपमेन्ट इन्डेक्सको हिसाबले किन मुगु, हुम्ला र जुम्ला भन्दा पनि महोत्तरी र सर्लाही आज पछाडि परेको छ? मधेसको विकासमा तपाईहरूको दृष्टिकोण के छ? मधेस कसरी आन्तरिक औपनिवेशीकरणबाट मुक्त हुन्छ? यो कुराहरूको अपेक्षा आज तपाईबाट गरेको छ। दोस्रो चरणमा फेरि अपेक्षा छ।
हस्, धन्यवाद तुलनारायण शाहजी। उहाँले धेरै मेरो काम पनि गरिदिनु भयो कि अध्यक्ष प्रचण्डलाई मधेसका तर्फबाट पहिलो चरणमा सोध्नुपर्ने धेरै प्रश्न सोधिदिनु भयो र प्राध्यापक कृष्ण खनाल, श्याम श्रेष्ठ र तुलनारायण शाहको कुरा सुनिसक्दाखेरि तपाईहरूले विगतमा कुन ठाउँमा साँच्चीकै गल्ती त धेरै भयो होला नि, तर गम्भीर प्रकारको त्रुटि रहन गयो जसका कारणले त्यो राजनीतिक प्रक्रिया सहज रूपमा अगाडि बढ्न सकेन वा यति धेरै तपाईलाई आरोप वा प्रश्न गरिरहँदाखेरि तपाईका अगाडि तपाईको शब्दमा भन्ने हो भने के त्यस्तो घेराबन्दी वा बाध्यता थियो जसले गर्दाखेरि यो संक्रमणकाल छिचोल्न सकिएन? अध्यक्ष प्रचण्ड।